य ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ते यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्र चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्मात् प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ॐ आजको श्री स्वस्थानी व्रत कथाको शुभारम्भ हुन्छ। भक्ति सङ्गीतको साथमा कथा श्रवण गरेर पुण्य कमाउनुहोस्।
अगस्त्यको।
पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मधुरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि अगस्त्य मुनिले सोधे, हे कुमार,
यो संसार कसरी सृष्टि भयो?
सृष्टि भयो।
यसको विषयमा जान इच्छा भयो।
जिन इच्छा भयो।
मथुर कृपा गरी आज भसु आफूलाई धन्य सम्झने थिए।
अगस्त्यको।
मथुर कृपा गरी आज भसु आफूलाई धन्य सम्झने थिए।
अगस्त्यको।
अगस्त्यको वचन सुनेर कुमारजी भन्नु हुन्छ हे मुने।
अगस्त्यको।
अगस्त्यको वचन सुनेर कुमारजी भन्नु हुन्छ हे मुने।
अगस्त्यको।
तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं सृजन हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भयो। ती त्रिगुणात्मक मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ।
उही माया भन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यो भन्दा पर शान्ति पद र उभन्दा पनि पर शान्तातीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्।
यो संक्षेपमा भयो।
अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि
निकै कठिन छ।
संक्षेपमा भनेको कारण पनि मुख्य यही हो।
प्रलय र सृष्टिको क्रम
बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ।
जो त्रिगुणात्मक माया छन्,
ती शान्तातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि माथि रहने जो अव्यक्त छ, त्यो आत्मामा विद्यमान छ।
जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्।
कारण बिना कुनै कार्य हुन सक्दैन।
त्यसकारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन।
कुनै कार्य पनि हुन सक्दैन।
यो कुरा वेद शास्त्रले स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा बोधको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निर्णय गर्न सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल एक कल्पको मात्र वर्णन गर्छु। ब्रह्मा विष्णु शिव एक हुन्, तीनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्।
विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहलिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ।
प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातः काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चार युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ,
तब महाप्रलय हुन्छ।
त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त छोटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ।
त्यो अण्ड ब्रह्माण्ड हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो।
त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख र ब्रह्मा भए पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महादेव भए। यिनैले यो सृष्टिको कार्य नियमित गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ, त्यो सम्पूर्ण ब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्।
सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहन झैँ रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मक माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यसमा आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो।
यो संसार नै भ्रान्तिको रूप हो, किनकि उही ईश्वरको इच्छाले सृष्टि, स्थिति, संहार हुन्छ। धागोमा दाना उनिए झै यो संसार परब्रह्म उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र दिव्य पालहरू भिन्न भिन्न छन्।
हो, जस्तै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ कहीँ पनि रहन्न। त्यसैले यो मिथ्या नित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ।
हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्याय प्रत्येक कल्पको वर्णन गर्नेछ। ध्यानपूर्वक सुन।
इति श्री स्कन्द पुराणे केदारखण्डे मत्स्य माहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनाम प्रथमोऽध्यायः।